नमस्ते सबैजनालाई, म उपस्थित भएँ एउटा नयाँ भिडियो लिएर। यसमा विशेष केही पनि छैन, तर जनताका दुई चार पैसा बचाइदिउँ कि भनेर म आएको हुँ। काम गर्ने क्रममा मैले देखेको छु वडा कार्यालयबाट नचाहिने काम के अरे नचाहिने सिफारिस पनि बनाइदिएर त्यो बाबतको राजस्व लिइदिएपछि त जनताले मारमा पर्यो कि भनेर म आएको हुँ। र कम्तीमा पनि 200 होला सिफारिसको, प्रति सिफारिसको कम्तीमा पनि 200 होला, नभए 100 रुपियाँ त छँदैछ होला हैन। हरेक वडामा कति छ त्यो तपाईँले थाहा पाउनु भयो होला। तर त्यति महँगो सिफारिस एउटा कागजको 200 तिर्नुपर्ने अथवा 100 तिर्नुपर्ने, तर नचाहिने कागज दिइदिएपछि त अलि जनतालाई अलिकति मार पऱ्यो कि भनेर म आएको हुँ। किनकि त्यो मैले देखेर भनेको हो र के कस्ता कागजहरू चाहिन्छ त्यो नथाहा पाएर तपाईँले बढीभन्दा बढी सिफारिस दिन थाल्नुभयो भने त्यो मार त जनतालाई पर्छ। प्रत्येक सिफारिसको 100 का दरले भए पनि दुईवटा सिफारिस बिग्रियो भने 200 रुपियाँ जान्छ। 200 रुपियाँ भनेको सामान्य परिवारमा 200 रुपियाँ भनेको एउटा प्याकेट तेल आउँछ क्या। एक प्याकेट तेल आयो भने एक हप्ता चल्छ। एउटा गरिब परिवारको एक हप्ता चलाउने पैसाले त्यो अनावश्यक सिफारिस दिएर हुँदैन भन्ने हो। त्यसको लागि म के सिफारिसहरू, के कस्ता सिफारिसहरू नचाहिन्छन् त, अथवा कुन कुन चिजमा के कस्ता सिफारिस मात्रै चाहिन्छ अन्य चाहिँदैन त, त्यो कुरा गर्न आएको हुँ। जस्तो सुरुमा नामसारीमा जान्छु। नामसारीमा धेरैजनाले घरबाट सिफारिस दिएको हुनुहुन्छ क्या। घरबाट सिफारिस चाहिँदैन नामसारीमा। नामसारीमा तपाईँको ओडाको मुचुल्का चाहिने हो र एउटा नामसारीको सिफारिस चाहिने हो। ओडाको मुचुल्का पनि त्यो घर छ छैन, बाटो छ छैन भन्न पर्दैन। किन? नामसारी भनेको उसको अंशियारहरूको कुरामा जाने हो, जग्गा मात्र दिने हो र अंशियारसँग सम्बन्धित हुने हो। त्यो चाहिँ फोकस कहाँ गर्ने हो, त्यसका हकदारहरू हुन् कि होइनन् त त्यहाँ गर्ने हो। त्यसमा घर छ कि छैन, बाटो छ कि छैन त्यो मतलब हुँदैन। किन हुँदैन? त्यहाँ मूल्य कायम हुँदैन क्या, थैली अङ्क राखिँदैन नामसारीमा, होइन? त्यो भएर यहाँ धेरैजना साथीहरूले के पठाइदिनुहुन्छ भने नामसारीको कागज गर्दै हुन्छ, मृत्युपछिको नामसारीको कुरा गर्दैछु। जग्गाधनीको मृत्यु भयो र त अन्य श्रीमती अथवा श्रीमान अथवा छोराछोरी कसको नाममा नामसारी हुँदाखेरि त्यो नामसारी भन्ने हो। त्यसमा तपाईँले घरबाट सिफारिस दिनुभयो भने चाहिँ त्यो धेरै भयो क्या जनतालाई, होइन? त्यो नदिनु होला, त्यसमा त्यो आएको देख्छु म। बरु नाता प्रमाणित छुटाइदिनुहुन्छ, नाता प्रमाणित पठाउनु होला, होइन? अंशियारहरू के अरे हकदारहरू सबै खुलाएर पठाउने हो, घर के अरे नामसारीको सिफारिस मात्र लेख्ने हो, त्यसमा अर्को त्यो घरबाट सिफारिस पर्दैन, आवश्यक छैन। त्यस्तै गरेर अर्को पनि देखाएको छु मैले, यो अंशबन्डा गर्दाखेरि अंशबन्डामा बाबुको सम्पत्ति छोराहरूले बाँड्न आएको बेलामा पनि अथवा आमा बाबुको कसको नाममा आउँछ त्यहाँ नाता प्रमाणित पठाएको देखेको छु क्या मैले। नाता प्रमाणित चाहिँदैन, त्यो जग्गाको कुरो हो, उहाँहरू मिल्नुहुन्छ, साँची राख्नुहुन्छ होइन भने पुग्छ। त्यहाँ पनि तपाईँले त्यो नाता प्रमाणित दिएर हुँदैन। अर्को त्यही अंशबन्डाको कुरामा के लेखिदिनुहुन्छ भने तपाईँले लेख्नुपर्ने खास घरबाट सिफारिस हो, घर छ कि छैन, बाटो छ कि छैन, बाटो भनेको मोटर बाटो है, र घरको मूल्य हालिदिनु पर्ने हो। तपाईँले अलिक बढी लेखिदिनुहुन्छ कि फेरि त्यहाँ के लेखिदिनुहुन्छ भने फलानु कित्ता फलानु छोरालाई, फलानु कित्ता फलानुलाई, त्यो पर्दैन के, त्यो तपाईँले भन्ने होइन। त्यो उहाँ जो अंशियारहरू हुन्छ अंशबन्डा गर्ने, उहाँहरूले भागबन्डा गर्ने हो यहाँ आएर, त्यहाँ भन्न पर्दैन। तपाईँले कित्ता खुलाइदिने हो, साथीको ठेगाना खुलाइदिने हो, कित्ता खुलाइदिने हो, त्यहाँ घर छ कि छैन, बाटो छ कि छैन त्यति खुलाइदिने हो है। खुलाउने के होइन, त्यो आवश्यक छैन। तपाईँको त्यो फलानु कित्ता फलाना छोरालाई, फलानु कित्ता फलानालाई, फलानाको यति भाग वर्षमा भनिदिनु भएको हुन्छ कि मानव न 426 कित्ता नम्बरको आधा भाग यसलाई आधा भाग, त्यो भन्न पर्दैन। र तपाईँले ऊ पनि दिनु पर्दैन, के अरे त्यो मैले के भनेको थिएँ, हो नाता प्रमाण पनि दिन आवश्यक छैन। यदि कतै केही फरक परेको छ, विवरण फरक परेको छ भने त्यो आफ्नो ठाउँमा छ, होइन भने पर्दैन। त्यस्तै यस्तै धेरै कुरा छन्। जस्तो अब के चाहिन्छ त भनेपछि मैले नामसारीको कुरो गरिसकेँ है, अंशभण्डा, अंश भरपाई, त्यस्तै गरेर बकस पत्र, अनि त्यस्तै गरेर राजीनामा, यिनीहरूमा घरबाट सिफारिस चाहिने हो। यदि नाता प्रमाणित कोमा चाहिन सक्छ बरु बकस, हालैको बकस पत्रमा त्यसपछिको बकसपत्रमा केमा हो त्यो, त्यसमा नाता प्रमाणित चाहिन सक्छ, होइन भने अरूमा चाहिँदैन। धेरै सिफारिस बिग्रिन्छन्, धेरै सिफारिस बढी आउँछन्, नचाहिने सिफारिस पनि आएर जनताले बढी पैसा तिर्नुपर्छ कि। चाहिने सिफारिसको पैसा तिर्नु ठिक हो हैन, तर नचाहिँदै नचाहिने सिफारिसको पैसा तिर्नु चाहिँ अलि जनतालाई मार्न पऱ्यो कि भन्ने हो। म विशेष गरी वडा कार्यालयको लागि भन्दैछु, साथीहरू तपाईँहरू पिर नमान्नु होला, मैले भनिदिएको मात्रै हो हैन। तपाईँलाई यो गर्नुभयो ऊ गर्नुभयो भने तपाईँलाई केही भनेको होइन, यसो गरिदिएको भए जनताको पैसा बच्थ्यो भन्ने हो। तपाईँसँग आउने जनताहरूले के गर्ने हो भने त मात्र कि त नामसारी गर्न आउने हो, कि त जग्गा पास गर्न आउने हो, कि त अंशबन्डा अंश भरपाई गर्न आउने हो, कि त भकसपत्र गर्न आउने हो। त्यति बेला भने नामसारीको लागि भनिहाल्यो तपाईँको एउटा वडाको मुचुल्का चाहियो। वडा कुन वडाबाट त, जहाँ उहाँको मृत्युदर्ता भएको छ उहाँ, अथवा जहाँ उहाँ चाहिँ बसाइसरेर आउनु भएको छ त्यहाँबाट चाहिने हो। फेरि जग्गा जहाँसुकै होस् मतलब हुँदैन। जग्गा खैगेरामा छ भने पनि त्यति तपाईँ अर्को बुढाखोला बस्नुहुन्छ भने बुढाखोलामा तपाईँको स्थायी ठेगाना हो भने बुढाखोलाबाट चाहिने, जग्गा जहाँको होस् मतलब भएन। त्यही भएर जग्गाको बारेमा लेख्न आवश्यक छैन। नामसारी गर्दा के गर्नु पर्यो, वडाको मुचुल्का, सिफारिस, नाता प्रमाणित पुग्यो, जग्गाको तिरतिरेको रसिद। अर्को तिरतिरेको रसिद गर्दा पनि तपाईँले अलिकति ध्यान दिनु पर्यो, विशेष गरी गाउँपालिकाहरूले होइन, नगरपालिका त हाम्रोमा एउटा मात्रै छ के अरे, उसले ठिकै गरेको छ अहिलेसम्म। गाउँपालिकाहरूले कहिलेकाहीँ के गरिदिनुहुन्छ भने यो पुरानो ठेगाना राखिदिनु हुँदैन, पुरानो ठेगाना राखिदिनु भएन, नयाँ ठेगाना राखिदिनु भयो भने हामीलाई कन्फ्युज पर्छ जग्गाको है। तिरोतिरेको रसिदमा कुनै कुनै पालिकाहरूले त तिरोतिरेको रसिदमा किता नम्बर खुलाइदिनु हुन्न, त्यो भएपछि जनतालाई दुःख हुने भयो। तपाईँ फेरि रिसाउनुहुन्छ, फोन गरिदिन्छौँ हामीहरू यस्तो यस्तो ल्याउनुहोस् भनेर तपाईँ फेरि रिसाउनुहुन्छ होला। त्यो रिसाउनुभन्दा अगाडि तपाईँले के गर्नु पऱ्यो, सही कुरा गरिदिनु पऱ्यो, कागज मिलाएर पठाइदिनु पऱ्यो है। कागज भनेको के त भने तपाईँको तिरोतिरेको रसिद पनि सही गराउनु पऱ्यो। सही भनेको पुरानो ठेगाना के हो त्यही ठेगाना खोलाएर लेखिदिनु पऱ्यो। धेरैजनाको अहिले चाहिँ अलिक राम्रो गरिरहेको छ, तर अलि अगाडि चाहिँ त्यस्तो थियो है। नचाहिने सिफारिस नदिनु होला भन्ने मात्रै हो मेरो चाहिँ भनाइ। म यहाँ मात्रै होइन, अन्य कार्यालय पनि गएको छु, त्यो कार्यालयको परिचय त नखोलाउँ, तर ती कार्यालयहरूमा आएका सेवाग्राहीले पनि यसरी नै मुचुल्काहरू बिग्रेर अर्को बिग्रेर। अर्को कुरा, यदि तपाईँहरूले कुन कामको लागि के कस्ता सिफारिसहरू चाहिन्छन्, के कस्ता कागजहरू थाहा पाउनु छैन, के अरे आवश्यक छन् त त्यो कुरा थाहा पाउनु भएको छैन भने सिधा मालपोत कार्यालय दैलेखमा फोन गर्नुहोस्। मालपोत कार्यालयसँग सम्बन्धित काम काजको लागि के कस्ता कागजहरू चाहिन्छन् थाहा छैन भने म फोन गर्नुहोस्। नम्बर तपाईँहरूसँगै छ, इमेल आइडी छ, छैन भने खोज्नुहोस् मालपोत कार्यालयको वेबसाइटमा आएर, फेसबुक पेजमा आएर। मैले यहाँबाट दिन अहिले म दिँदैन, यहाँबाट कन्जुस गरेको चाहिँ होइन, तर थाहा छ तपाईँहरूलाई, छैन भने सोध्नुहोस्। तर जनता चाहिँ गाउँबाट 500 रुपियाँ आउने भाडा र 500 रुपियाँ जाने 1000 प्लस खाने बस्ने गरेर 2-2.5 हजार रुपियाँ बोकेर मालपोतमा काम गर्न आइसके पछाडि ढुक्कसँग मैले वडा कार्यालयबाट ल्याएका कागजहरू सही छन् भनेर ढुक्कसँग आउने, काम हुने र फर्केर जाने वातावरण मिलाइदिनु पर्यो हैन। त्यति गऱ्यो भने तपाईँको नि भलो हुन्छ, उहाँको पनि खुसी, हामी पनि खुसी, सबै खुसी। समन्वय गरौँ, थाहा छैन भने होइन भने कागजात चाहिँ अलिक बढी नदिउँ भन्ने हो। चाहिने कागज चाहिँ दिनुहोस्। जस्तो दलित छुटको सिफारिस हुन्छ, एकल महिला छुटको सिफारिस हुन्छ, त्यो दिनुहोस् हैन। महिला छुट त अब महिला हुन्छ, नागरिकता अनुसार पाइहाल्नुहुन्छ, ज्येष्ठ नागरिक पनि पाइहाल्नुहुन्छ, ती कागजहरू दिनुहोस्। तर नचाहिने कागजात दिन थाल्नुभयो भने जनतालाई अलिकति मार पर्छ। अर्को कुरा साथीहरूलाई म एउटा के जानकारी गराउँ भने, यदि कुनै जग्गाधनीको नागरिकता चाहिँ प्रतिलिपि हो, ओरिजिनल नागरिकता होइन, प्रतिलिपि हो भने त्यहाँ नागरिकता नम्बर फरक परिरहेको हुन्छ है।
नागरिकता नम्बर पुरानोमा एउटा हुन्छ, त्यही अनुसार पूर्जामा आएको हुन्छ, तर नागरिकताको प्रतिलिपि लिँदाखेरि त्यो नागरिकता नम्बर अथवा नाम प्राय हुँदैन, तर नागरिकता नम्बर धेरैजनाको फरक परेको हुन्छ। यदि त्यस्तो नागरिकता पाउनुभयो, प्रतिलिपि पाउनुभयो र त्यहाँ पूर्जामा हेर्दाखेरि फरक पाउनुभयो भने एउटा सिफारिस बरु लेखिदिनु होला। त्यो सिफारिस के हो त? नागरिकता बमोजिम पूर्जा र सेरेस्तामा नागरिकता नम्बर कायम गरिदिनु भन्ने सिफारिस गरिदिनु होला, किनकि प्रतिलिपि लिँदाखेरि नागरिकता नम्बर फरक परेको अवस्था छ। यो विषयमा तपाईँले बरु प्रशासनतिर पनि के भएको जानकारी लिन सक्नुहुन्छ यदि तपाईँको नागरिकतामा त्यस्तो पहिलाको अहिलेकोमा फरक परेको छ भने। यहाँ धेरै केसहरू त्यस्तो आइरहेको छ। प्रतिलिपि लिँदाखेरि नागरिकता नम्बरमा कहिलेकाहीँ अब्लिक थिएन भने अब्लिक आएको हुन्छ अथवा के आएको हुन्छ, त्यो अलि अगाडिको नागरिकतामा, अहिलेको नागरिक अलि पहिला अब्लिकवाला नागरिकताहरूमा त्यस्तो भएको छ। यदि त्यस्तो प्रतिलिपि लिएर आउनु भएको छ नागरिकताको र पूर्जा चाहिँ ओरिजिनल लिएर आउनु भएको छ, हेर्दाखेरि नागरिकतामा फरक छ भने त्यो चाहिँ सिफारिस लेखेर पठाइदिनु होला। र पूर्जामा फोटो छैन, नागरिकता नम्बर छैन भने फोटो टाँसको सिफारिस, ओरिजिनल फोटो टाँसेर छाप लगाएर पठाउनु होला र नागरिकता नम्बरसहित त्यो सिफारिस पनि पठाउनु होला। त्यस्तो गर्नुभयो भने हुन्छ। र के के कागज आवश्यक छ भनेर जान्न चाहनुहुन्छ भने मालपोत कार्यालयको फेसबुक पेजमा पनि छ, यही च्यानलको अलि अगाडिका भिडियोहरूमा पनि छ, त्यो पनि हेर्न सक्नुहुन्छ। जे होस्, तपाईँ हामी मिलेर जनताको सेवा गर्ने हो, जनतालाई छिटो छरितो सेवा प्रदान गर्ने हो र सरकारी सेवाप्रति जनताको विश्वास बढाउने हो। त्यति भयो भने देश अलि एक खुड्किलो मास्तिर जान्छ। हस्, नमस्ते, लाग्छु।